भ्रिकुटी मण्डपमा जारी नाडा अटो सोलाई लक्षित गर्दै वाणिज्य बैंकहरूले सस्तो ब्याजदरको गाडी कर्जा योजना ल्याएका छन्। बैंकहरूको सस्तो ब्याजदरले गाडी खरिद गर्ने उपभोक्ताहरूलाई थप हौसला मिलेको छ। गाडी कर्जामा बैंकहरूको आफ्नै प्रतिस्पर्धा पनि छ। कसले कति कम ब्याजदरमा कर्जा उपलब्ध गराउने भन्दै बैंक बैंकबीच प्रतिस्पर्धा चलेको छ। कसको ब्याजदर कति? एभरेस्ट बैंक विद्युतीय गाडी 9.66%, अन्य गाडी 9.66%। एनएमबी बैंक विद्युतीय गाडी 9.99%, अन्य गाडी 13.5%। नबिल बैंक विद्युतीय गाडी 9.59%, अन्य गाडी 10.59%। ग्लोबल आइएमई बैंक विद्युतीय गाडी 9.99%, अन्य गाडी 9.99%। जनता बैंक विद्युतीय गाडी 9.99%, अन्य गाडी 9.99%। लक्ष्मी बैंक विद्युतीय गाडी 11.31%, अन्य गाडी 11.31%। माछापुच्छ्रे बैंक विद्युतीय गाडी 10.99%, अन्य गाडी 10.99%। स्ट्यान्डर्ड चार्टर्ड विद्युतीय गाडी 9.39%, अन्य गाडी 9.39%। सिभिल बैंक विद्युतीय गाडी 11.11%, अन्य गाडी 11.11%। वाणिज्य बैंक 8.5%देखि 9.5%सम्म, अन्य गाडी 8.5%देखि 9.5%सम्म।
ब्याजदर हेर्ने भने 9, 9.5%मा आइसक्यो। हेर्नुहोस्, लास्ट तपाईँको 11, 10, 11, 12% हामीले देखिरहेको, त्यो घट्दैछ।
केही बैंकले त विद्युतीय गाडीमा अझ आकर्षक कम ब्याजदरमा ऋण योजना नै अघि सारेका छन्। विद्युतीय गाडीका लागि Civil, Everest, Nabil, Standard Chartered, NMB, Sanima, Laxmi लगायत बैंकले कम ब्याजदरमा कर्जा दिने बताएका हुन्। गाडी खरिदमा बैंकहरूले कर्जाको ब्याजदरमा लचकता अपनाएको बैंकर्सहरू बताउँछन्।
यो पालिको नाडामा बेस्ट रेटमा लोन गरेको छौँ, अर्थात् बेस्ट रेट प्लस 0% प्रिमियम भन्नाले आजको दिनमा हाम्रो बेस्ट रेट 11.11 छ।
विशेष गरी नाडामा चाहिँ हामीले अटो लोनमा अफर ल्याउँदाखेरि इलेक्ट्रिक भेहिकलमा अहिले 9.59मा चाहिँ ल्याएको छौँ हामीले। त्यो मार्केटमा कम्पिटेटिभ कम रेटमै आइरहेछ।
नेपाल राष्ट्र बैंकले पनि विद्युतीय गाडीमा अधिकतम 80%सम्म फाइनेन्सिङ गर्न पाउने व्यवस्था गरेको छ। त्यसैले पनि बैंकहरू 20% डाउन पेमेन्टमा 80% फाइनेन्सिङ गर्न प्रतिबद्ध छन्। राष्ट्र बैंकको नीतिलाई अवलम्बन गर्दै बैंकहरूले न्यूनतम 8.5%देखि 9.5% बीचमा रहेर कर्जा प्रवाह गर्दैछन्।
यो इभेन्टको लागि तत्काललाई मात्र हो कि अलि लङ टर्मलाई पनि दूरगामी हो? यो विषयमा पहिलो कुरो उपभोक्ता, जनता, नागरिक र व्यवसायसँग साझेदारी गर्न ब्याङ्कको ठुलो महत्त्व आवश्यकता हुन्छ।
बैंकहरूले गाडी खरिदमा आधार दरभन्दा पनि कममा झरेर कर्जा उपलब्ध गराउँदा उपभोक्ता पनि खुसी छन्। उनीहरू कायम भइसकेको ब्याजदर दीर्घकालसम्म टिकाउन सुझाव दिन्छन्।
पहिले योभन्दा अगाडिको जुन ब्याज दरहरूको रेटहरू थियो, त्यसले गर्दाखेरि चाहिँ 9.99% ब्याज त निकै नै कम हो, जसले गर्दाखेरि सर्वसाधारण मान्छेले पनि एउटा चाहिँ अब गाडी भेहिकलहरू कुनै पनि एफोर्ड गर्न सक्छन्।
बैंकहरू पनि अन्य क्षेत्रभन्दा गाडीको क्षेत्रमा कर्जा सुरक्षित हुने ठान्छन्। यसैले पनि नाडा अटो सोको मौका छोपेर बैंकहरूले सस्तो दरमा गाडी कर्जाको योजना अघि सारेका हुन्। क्यामेरामा गोपाल पङ्गेनी र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।